दर्शकबिन, यति बेला हामी बर्दियाको बडायाताल गाउँपालिका वार्ड नम्बर 2 फुटामा छौँ। हिजो आज सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेको छ। दुर्गा रेग्मीले आफ्नो घर परिवारलाई विभिन्न आरोप र प्रत्यारोप लगाइरहनु भएको छ। आज हामी दुर्गा रेग्मीको घरसम्म आइपुगेका छौँ। वास्तविक यो सामाजिक सञ्जालमा व्यापक अहिले चाहिँ चर्चाको विषय बनेको दुर्गा रेग्मीको आखिर घटना के हो त? आज यही स्थानमा आएर यहाँका स्थानीय लगायत घर परिवारसँग हामी कुरा गर्ने जमर्को गर्दैछौँ। सामाजिक सञ्जालमा मेरो नन्द आमाजुले मलाई चाहिँ मर्न बाध्य बनाए भनेर जसरी उहाँ चाहिँ पटक पटक लाइभमा आइरहनु भएको छ र विभिन्न मिडियामा गएर सञ्चार माध्यममा गएर उहाँले चाहिँ आफ्नो परिवारको विषयमा कुरा राख्नु भएको छ। आज हामी बाध्य भएका छौँ। आज घर परिवारले समेत हामीलाई सम्पर्क गरेर यहाँसम्म आइदिन आग्रह गर्नुभयो। आज यसको वास्तविकता के हो त? उहाँको मानसिक अवस्था के छ र घर परिवारको अवस्था के छ? आज यो सिङ्गो गाउँ समाज नै उर्लिएर आज हामी वास्तविकता बताउँछौँ तपाईँहरूलाई। आउनुहोस् भनिसकेपछि आज हामी यहाँसम्म आइपुगेका छौँ। यो दुर्गा रेग्मीको घर हो जहाँ चाहिँ विवाह भएको थियो। गोविन्द पौडेल जो चाहिँ उहाँका श्रीमान हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा राख्नेछौँ। आज घर परिवार लगायत यहाँका स्थानीयहरूसँग समेत भनाइलिनेछौँ। के हो तपाईँहरूको घरायसी झगडा के हो खास?
ल दिदी, घरायसी झगडा केही पनि होइन, सामान्य हो होइन। उहाँलाई सानो कुरालाई सानो सानो कुराबाट अब उहाँले अब पहिल्यैदेखि प्लानिङ गरेर बस्नु भएको रहेछ कि, किनकि कहाँबाट थाहा भयो भनेपछि अब मसँग भएको झगडाको कुराहरू पनि उहाँले भिडियो मसँग मलाई थाहा नहुने गरी भिडियो गरेर राखिराख्नु भएको रहेछ। अहिले मिडियामा आइरहेको छ होइन। पहिलेदेखि अब घरमा बुवा मम्मीको पनि अब साधारण झगडा हुन्छ होइन, उहाँहरूको पनि भिडियो गरेर राखेको रहेछ अहिले मिडियामा हाम्रो बदनाम गर्नको लागि। लास्टै
के मिल्छ उहाँलाई तपाईँहरूको बदनाम गरेर?
बदनाम गरेर आजसम्म उहाँहरूले के गर्नु भएको छ, म मात्रै होइन, म जस्तो 4जना पीडित हुनुहुन्छ अहिले। उहाँको फ्यामिलीबाट 4जना पीडित भइसक्नु भएको छ। म चौथा नम्बरमा पर्छु अहिले।
किन उहाँले उहाँको तपाईँसँगको पहिलो विवाह होइन र?
मसँग पहिलो विवाह होइन, मसँग दोस्रो विवाह हो।
दोस्रो विवाह।
एकछिन नबोल्नु, दोस्रो विवाह हो मसँग होइन। पहिलो उहाँले के आरोप लगाउनु भएको छ भनेपछि मेरो श्रीमानको दिदीले बहिनीले मलाई पिटेर मलाई मानसिक तनाव दिएर म डिप्रेसनको औषधि खाने भएँ भनेर उहाँले सामाजिक सञ्जालमा भाइरल गराउनु भएको छ होइन। जबकि उहाँ मसँग बिहे गरेको 7 वर्ष भयो होइन। उहाँ मसँग भन्दा पहिला पनि बिहे गर्नुभएको, बिहे गरेर उहाँसँग छुटेपछि उहाँले आफैले उहाँको आफै मानसिक तनावले गर्दाखेरि आफै मानसिक बिमारी हुनुहुन्थ्यो होइन। त्यो बेलादेखि उहाँले सुसाइड गर्नको लागि, अब सुसाइड भनौँ कि के भनौँ त्यो थाहा छैन होइन, सुसाइड गर्ने उ गरेर पोइजन खानु भएको अरे होइन, उहाँले खुद भन्नुभएको छ मलाई होइन। अनि त्यसपछि अहिले आएर चाहिँ
अलिकति पछाडि गए जस्तो उहाँ चाहिँ पहिला विवाहित हो, पहिला सन्तान छ उहाँको,
पहिला विवाहित हो, पहिलातिरकोबाट छैन, मसँग आएपछि भएको।
बाबु नानी एउटा बाबु छ होइन?
बाबु छ हजुर, 6 वर्षको छ।
उहाँको मानसिक सन्तुलन गुमेकै हो के हो?
मानसिक सन्तुलन गुमेको भन्दाखेरि पनि उहाँको एटिट्युड र घमण्ड पहिलादेखि अहिले, पहिला मैले बिहे गर्दाखेरि जस्तो थियो अहिले पनि त्यस्तै छ होइन। अब हस्पिटल गयो, हस्पिटल गएर अब त्यस्तै खालको प्रस्तुति गरेपछि डक्टरले मानसिक बिमार हो भनेर अब सर्टिफिकेट दिनुपर्छ, त्यसलाई हामीले होइन भन्न मिल्दैन होइन। मानसिक बिमार हो भने पनि अब उहाँले हामीहरूलाई फसाउनको लागि अनेक थरी गर्नुभएको छ के, सामाजिक सञ्जालमा हाम्रो बदनाम गर्नको लागि अनेक थरी गर्नुभएको छ। जस्तो मेरो गर्नुभएको छ नि, उहाँहरूको इतिहास उहाँको उसको हिस्ट्री बुझ्दै जाँदाखेरि म जस्तो 3जना अगाडि त्यस्तै त्यस्तै भइराखेको छ। तिनीहरूको फ्यामिलीलाई पनि त्यही अनुसारको टर्चर। र
तपाईँको भनौँ तपाईँ चाहिँ तपाईँको पहिलो म्यारेज हो, तपाईँ चाहिँ फर्स्ट म्यारेज।
म फर्स्ट हो, उसको चाहिँ म सेकेन्ड हो।
ए उसको तपाईँ चाहिँ सेकेन्ड, तपाईँको चाहिँ फर्स्ट म्यारेज।
हजुर, मेरो चाहिँ फर्स्ट म्यारेज हो।
कसरी बिग्रियो त सम्बन्ध भन्नु न अलिकति।
सम्बन्ध केही बिग्रेको छैन, थिएन होइन। मैले अब कस्तो भन्दाखेरि अब मेरो बुवा बिमारी हुनुहुन्छ होइन, म इन्डियाबाट आउने बेलामा बुवालाई खास बुवालाई औषधि गर्ने भनेर आएको, अनि औषधि गर्ने भनेर आएको, उसँग मेरो कन्ट्याक्ट भइरहन्थ्यो बिहेभन्दा पहिला कुरा हुन्थ्यो। अनि बुवालाई औषधि गर्ने भनेर आएको, अनि आउँदा आउँदै म घर नआइकन उसलाई नेपालगञ्जमा भेटेर उतैबाट घर लिएर आएको। अनि अब त्यस्तो बुवा बिमारी हुनुहुन्छ भन्ने थाहा पाएर औषधि गर्न आएको छोरोले एक्कासी केटी लिएर आउँदाखेरि सबैको फ्यामिलीलाई अब रिस उठिहाल्छ होइन, त्यो स्वाभाविक हो होइन। त्यही उसले गर्दाखेरि अब घरमा अब तैँले लिएर गएको स्वास्नी तैँले लिएर जा भन्ने अब त्यो खालको भयो। त्यो जसको पनि हुन्छ, त्यो मैले बुझ्नुपर्ने कुरो हो, उसले पनि बुझ्नुपर्ने कुरो हो। त्यो साधारण झगडा थियो घरमा होइन। अनि उसले मलाई जबरजस्ती जाम कि जाम जाम कि जाम हिँड यहाँबाट भनेर मलाई लिएर गयो। लिएर गएर हामीहरू कोठा मैले ठिकै छ भनेर कोठामा पनि राखेँ, 6-7 वर्ष राखेँ, ए होइन 7 वर्ष बिहे भएको भयो होइन, लगभग 2-3 महिना भयो कि ऊ यहाँ घरमा बस्न लागेको। तबसम्म कोठामा अथवा मैले इन्डिया आफू इन्डिया बस्छु अलग्गै राखिरहेको थिएँ कि मैले।
अलग्गै राख्नु भएको थियो भनौँ।
अनि उसले भन्छ अहिले तेरो दिदीबहिनीले गर्दा यो भयो त्यो भयो भनेर भन्छ। मेरो दिदीबहिनीसँग त्यो कहाँ भेटेको छ, न त्यो घरमा बसेको छ।
आमाजु दिदी लगायत सासूले चाहिँ मर्न बाध्य बनाउनु भयो भनेर भन्नुभएको छ।
अहिले श्रीमान पनि आएको छ, सुरुमा म थिएन, अहिले म पनि आएको छु।
किन मर्न बाध्य बनाउनु भयो तपाईँहरूले?
त्यो उहाँले जान्नुहुन् होइन कसरी मैले मर्ने बाध्य बनाएँ। अब अहिले मैले मात्रै होइन अरूले पनि बाध्य बनाएको थियो भनेर पहिला पनि आएको थियो। त्यो आरोप सबैलाई किन आउँछ भनेको कि मैले,
उहाँले लगाइरहनु भएको छ।
सबैलाई आइराखेको छ त। अझ अहिले म छु होइन, उसको श्रीमान म छु, मैले मर्ने बाध्य बनाएँ भनेछ होइन। यो मभन्दा पहिला पनि त उहाँले अरू उनीहरूको फ्यामिलीलाई पनि त मर्ने बाध्य बनायो भनेर आरोप लगाउनु भएको छ। त्यो किन लगाउनु भयो? त्यो सबै एकै त हुँदैन होइन। कि उहाँ गलत हुनुहुन्छ कि सारा समाजै गलत छ? एकजना गलत मान्नुहुन्छ कि हजुरहरूले सारा समाजलाई गलत मान्नुहुन्छ?
ल पटक पटक उहाँले चाहिँ तपाईँभन्दा पहिले चाहिँ 4जना फ्यामिलीलाई यही किसिमको
उहाँले भन्दा पनि उहाँको फ्यामिलीले जस्तो अब उहाँले मसँग बिहे गर्नुभयो, मभन्दा अगाडि एउटा बिहे गर्नुभयो होइन।
अब तपाईँहरूको भनाइ के छ त? जसरी बारम्बार उहाँले ब्लेम लगाइराख्नु भएको छ तपाईँहरूप्रति होइन, तपाईँहरूले चाहिँ मर्न बाध्य बनाउनु भयो भन्ने किसिमको भिडियो पनि आइसक्यो, म चाहिँ आत्महत्या गर्छु भनेर भन्नुभएको छ, सामाजिक सञ्जालमा बोल्नु भएको छ। अब तपाईँहरूको भनाइ के छ?
मेरो भनाइ केही छैन होइन। तपाईँले सामाजिक सञ्जालमा गएर मलाई मार्यो, मलाई मर्न बाध्य बनायो भनेर तपाईँले न्याय पाउनुहुन्न कहिले पनि। सामाजिक सञ्जाल न्यायालय होइन होइन। तपाईँलाई त्यति अन्याय भएछ भने तपाईँ पीडामा हुनुहुन्छ भने सम्बन्धित निकायमा जानुहोस् होइन, सम्बन्धित निकायमा जानुहोस्, उहाँ गएर तपाईँलाई न्यायालयले हो न्याय दिने, सामाजिक सञ्जालले होइन। तपाईँले कसैको पनि फ्यामिलीको चरित्र हत्या गर्न पाउनुहुन्न। मेरो दिदीबहिनीको पनि फ्यामिली छ होइन, उसको पनि त आफ्नै संसार छ। उसले गर्दाखेरि मेरो दिदीबहिनीलाई उ गर्छु भन्ने आरोप लगाउँदाखेरि उहाँको फ्यामिलीलाई पनि त असर परेको छ।
अहिले घरको तपाईँको घरको फ्यामिलीलाई निकै यो त मानसिक तनाव भएको छ भनौँ, यो कुराले तनाव भएको छ।
हजुर, धेरै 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 भएको छ। हामी अब ऊ जस्तो रोएर हिँड्न सकिन्न। ल अब छोरी मान्छे हो, रोएर मिडियामा आयो भन्दैमा यति भाइरल भएको छैन। अब उसको ठाउँमा म रोएर गएको भए मलाई समाजले के भन्थ्यो?
तपाईँले के ठान्नुहुन्छ त? म आफै स्वयं पीडित हो भन्ने ठान्नुहुन्छ कि तपाईँको श्रीमती पीडित हो?
योबाट कुनै डाउटै छैन कि हाम्रो परिवार पुरै पीडित छ कि उनीहरूले पुरै जाल खेलेको छ, आजबाट होइन पहिलेदेखि प्लान गरेर बसेको छ के, ठग्ने प्लान गरेको छ,
श्रीमती लगायत तपाईँको माइती पक्षको सबै
सबै प्लानमा छ।
किन कारण के हुन सक्छ? तपाईँलाई फसाउनुको पछाडि रहस्य के हुन सक्छ? तपाईँलाई बदनाम गरेर जसरी उहाँहरूलाई चाहिँ फाइदा के हुन्छ, उपलब्धि के छ?
उपलब्धि अब साधारण तरिकाले बुझ्दाखेरि उपलब्धि भनेको अब बिजनेस तरिकाले चलाइराखेको छ क्या। अब डिभोर्स गर्यो, पैसा ल्यायो, राख्यो, त्यस्तै त्यस्तै फेरि अर्को भोलि आज म भएँ भोलि अर्को पनि हुनसक्छ। यसलाई रोक्नुपर्छ पहिला सुरुमा।